यसलाई चाहिँ हामीले कसरी स्वदेशमा युटिलाइज गर्न सक्छौँ त भन्ने हिसाबले यो राष्ट्रिय युवा परिषदले करिब एक वर्ष पहिला एउटा भेला आयोजना गरेको थियो र त्यो भेलाबाट रिटर्नी माइग्रेन्ट नेपाल भनेर एउटा संस्था गठन भयो र त्यो आवश्यक कानुनी प्रक्रियामा त्यो दर्ता भइरहेको छ। र त्यो सँगसँगै त्यसपछि चाहिँ प्रदेश स्तरका भेलाहरू पनि भए र जिल्ला स्तरका भेलाहरू हुने क्रम छ। मलाई लाग्छ केही दिन पहिला कास्कीको भेला भइसक्यो र अर्घाखाँचीमा पनि हामीले कम्तीमा यहाँहरूको बिचमा अलिकति यो कन्सेप्टको कुरा क्लियर गरिसकेपछि अब फेरि हामीले पुनः भेला गरेर अलिक वृहत रूपमा साथीहरूलाई जम्मा गर्ने भन्ने बसन्तजी लगायत साथीहरूको सोच छ। यो सोचमा यहाँहरूको पनि सहकार्यको निम्ति सहभागिताको निम्ति आग्रह गर्छु। सहयोग दाइले धेरै भनेको कुरा धेरै दोहोऱ्याउनु जरुरी देखिएन। खास गरी कन्सेप्टको कुरा यो रिटर्नी माइग्रेन्ट नेपालले के गर्न खोज्दैछ भन्ने कुरा साथीहरूले भनिसक्नु भएको छ। र यसले चाहिँ हामीसँग तपाईँहरू सबैसँग मलाई लाग्छ तपाईँहरू 2-4 वर्षदेखि 8-10 वर्ष, 15-20 वर्ष, 25 वर्षसम्म पनि विदेशमा बसेर आउनुभएको छ। तपाईँहरूसँग केही न केही सिप छ र केही केही पुँजी पनि छ। त्यसलाई चाहिँ हामीले यो हाम्रो माटोमा अहिले चाहिँ अब तपाईँहरू विदेशबाट फर्किसकेपछि कसरी प्रयोग गर्न सकिन्छ त, कसरी त्यसलाई युटिलाइज गर्न सकिन्छ भनेर अलिकति यसलाई चाहिँ हामीले हाम्रै देशमा चाहिँ त्यो यो हाम्रो परिश्रम, हाम्रो लगानी गऱ्यौँ भने हामी त्यो हिसाबले चाहिँ देशलाई पनि समृद्धि बनाउन सक्छौँ र हामी आफू पनि समृद्ध हुन्छौँ, सुखी हुन्छौँ भन्ने कन्सेप्टको साथ तयार गरिएको हो। यो सरसर्ती हेर्दाखेरि तथ्याङ्कले के भन्दो रहेछ भने नेपालमा 25% नेपालको आर्थिक तन्त्र चाहिँ रेमिट्यान्स धानेको छ। भनेको नेपालको एक भाग के अरे 25% चाहिँ रेमिट्यान्स धानेको छ भनेपछि हामी चाहिँ धेरै मान्छेहरू नेपाल सरकार चाहिँ धेरै अब रेमिट्यान्समै भर पर्ने अवस्था देखिएको छ। त्यो सँगसँगै अर्को एउटा तथ्याङ्क के छ भने जस्तो नेपालबाट दैनिक चाहिँ 1000देखि 1500 मान्छेहरू विदेश जान्छन् भनेको छ। यो सरकारी तथ्याङ्कले त्यसो भन्छ। 1500 मान्छेहरू हामी दैनिक रूपमा अवसरको निम्ति विदेश धाइरहेका छौँ। अस्ति बसन्त सरले भन्नुभएको थियो एउटा तथ्याङ्क, त्यसमध्ये 74% मान्छेहरू अदक्ष मान्छेहरू हामी खाडी मुलुकतिर गइरहेछौँ। टोटलमध्ये 74 मध्ये अब 2% मात्र अब राम्रो कन्ट्रीमा गएको छ अरे, अब राम्रो राम्रो अवसर पाएको छ अरे, अरू 74 प्लस 2 76 भयो, 24% मान्छेहरू सामान्य नर्मल अवस्थामा छ अरे। यो हिसाबले हेर्दाखेरि हामी नेपालीहरू विदेशमा गएर पनि केही केही मान्छेहरूले राम्रो काम गरे होला, होइन भने धेरै मान्छेहरूले चाहिँ अप्ठ्यारै काम गरेर फर्केका छौँ। यहाँहरूलाई थाहा छ त्यहाँको पीडा, त्यहाँको अवस्था, आफूले के गरे भन्ने कुरा त्यो मैले भन्नुपर्ने जरुरी छैन, मैले त पढेर भन्ने हो, यहाँहरूले भोगेर आउनु भएको छ। त्यो सँगसँगै दैनिक रूपमा त्यति मान्छे जाँदाखेरि 3जना मान्छेहरू बाकसमा फर्केका छन्। यो सरकारी तथ्याङ्कले त्यस्तो भन्छ। दैनिक रूपमा 3जना मान्छेहरू मृत्यु भएर फर्किने अवस्था छ। यो दर्दनाक अवस्थालाई अब हामीले झ्याप्पै यो अवस्था ब्रेक गर्न पनि सकिरहेको छैनौँ। अब यो हाम्रो देशमा स्रोत साधन पर्याप्त मात्रामा छैन। अब त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने र प्लस स्वदेशमा पनि कसरी रोजगारको अवसर सिर्जना गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो सँगसँगै सरकारले चाहिँ विदेशमा बसेर काम गरेकाहरूलाई चाहिँ उनीहरूले उहाँ कुन खालको सिप सिकेका छन् तिनीहरूको स्किल टेस्ट गर्ने भनेर एउटा एकपटक एक दिन 15-20 दिन पहिला एउटा फर्म खुलाएको थियो, एउटा आह्वान गरेको थियो, यहाँहरूले पक्कै पनि भर्नुभएको छ होला। त्यसले चाहिँ स्किल टेस्ट गर्ने भनेको छ, त्यसलाई चाहिँ लेभल दिने भनेको छ, कुन कुन लेभलको त्यो स्किल हुन्छ, 1 2 3 लेभलको। अनि त्यसले चाहिँ पछि त्यो सर्टिफिकेट चाहिँ अरू बेला पनि काम लाग्छ, अरू अरू कन्ट्रीमा जानको निम्ति र स्वदेशमा पनि काम गर्नको निम्ति काम लाग्छ भनेर त्यो खुलाएको थियो। यहाँहरूले भर्नुभएको छ कि छैन। र अर्को कुरा चाहिँ अहिले सरकारले 3-4वटा खास गरी 7वटा क्षेत्रमा चाहिँ अनुदान दिने कुरा पनि गरेको छ। यहाँहरूलाई थाहा छ होला, 7वटा क्षेत्रमा विदेशबाट फर्केका युवाहरूलाई 10 लाख, 5% सरकारले ऋण ब्याज तिर्दिने, 3.5% चाहिँ व्यवसायले गर्ने। यस्तै यस्तै महिलाको कुरा छ, अनि दलितको कुरा छ, अनि त्यो सँगसँगै कृषि तथा पशु सामूहिक रूपमा कृषि तथा पशु पालन गर्नेहरूको निम्ति पनि भन्ने छ, 1 करोडदेखि 5 करोडसम्म भन्ने छ। यो हिसाबले सरकारले केही गर्न खोजिरहेको छ। अब हामीले अब त्यसलाई कसरी क्याच गर्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। यो सबै मैले अर्घाखाँचीमा देखेको भोगेको कुरा के कस्तो लाग्यो भने जति पनि मान्छेहरूले अहिले चाहिँ व्यवसायसँग उद्यमसँग जोडिनु भएको छ ती मान्छेहरू यहाँ बसेका मान्छेहरूभन्दा विदेशबाट फर्केका मान्छेहरूले गरिरहनु भएको छ। विक्रम दाई उहाँ अस्ति मसँग उहाँ चिन्जानी भएको थियो, उहाँले चाहिँ 1-1.5 वर्ष पहिला चाहिँ नेपालमा आउनुभयो र उहाँले चाहिँ कुखुरा पालन गर्नुभएको छ रतहलेमा, लेयर्स कुखुरा। अब अरू त्यसो अब उहाँ चाहिँ हाम्रो फिरोज दाई हुनुहुन्छ, उहाँ चिलिकाको, उहाँले चाहिँ अब 8-10 वर्ष पहिला विदेश बसेर आउनुभयो, अहिले चाहिँ उहाँले आफ्नो व्यवसाय अब गाडी साडी के के त्यो हिसाबले व्यवसाय गर्नुभएको छ। अब यही हाम्रा अगाडिका के हाम्रो राजेन्द्र दाई अब धेरै वर्ष विदेश बसेर आउनुभयो, फेरि यहाँ आएर चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ। अब हामी यो अलिकति आम्दानी उत्पादनसँग जोडिनको निम्ति पनि हामी उहाँबाट केही सिप सिकेर आएका छौँ। हामीले उहाँको दुःख भोगाइ कस्तो छ हामीले बुझेका छौँ। त्यो हिसाबले यहाँ आएर हामीले केही गर्ने आँट चाहिँ हामीले गऱ्यौँ भने पक्कै पनि सफल भइन्छ। होइन भने हामी चाहिँ न विदेश गएको मान्छे, विदेश नगएको मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब हामीले चाहिँ उहाँको त्यो सबै फिलिङ्स पनि थाहा हुँदैन, उहाँको अवस्था के हो पनि थाहा हुँदैन र हामीले यहाँ जति पनि गर्नु खोज्छौँ त्यो गर्न सक्दैनौँ। मैले आफ्नो अनुभव भन्छु, हामीले चाहिँ 1-1.5 वर्ष पहिला चाहिँ एउटा चाहिँ फर्म सञ्चालन गर्ने भनेर 4-5 जना मिलेर गर्न थाल्यो, अब हामी चाहिँ त्यो डिस भयो, केही पनि भएन होइन। यो हिसाबले चाहिँ कम्तीमा हामीले चाहिँ केही गर्न माथि हामीले चाहिँ बाहिरबाट केही गर्न खोजेका साथीहरू, केही देखेर आएका साथीहरूले चाहिँ गर्न यो गर्ने कुरा चाहिँ यो अलिकति यो दीर्घायु हुन्छ, अलिकति यो दीर्घकालीन हुन्छ जस्तो लाग्छ। यो हिसाबले चाहिँ अब हामी कुनै न कुनै साथीहरू पेसा व्यवसायमा यो उत्पादनसँग नजोडिँदासम्म हाम्रो देशको समृद्धि हुँदैन। यो तथ्याङ्कले चाहिँ के भन्छ भने एक वर्षमा 6 अरबको कागज चाहिँ बाहिरबाट आउँछ अरे नेपालमा, अब अरबौँको मासु बाहिरबाट आउँछ। तर हामीले चाहिँ त्यो उत्पादन गर्न सकिरहेको छैनौँ। दुध बाहिरबाट आउँछ, अर्घाखाँची त दुध र मासुको निम्ति अहिले चाहिँ कुखुराको मासु र दुधको निम्ति चाहिँ आत्मनिर्भर भयो भनिरहेछौँ। तर अब नेपालमा चाहिँ त्यो हिसाबले चाहिँ दुध मासु कागती, इभन कागतीसम्म चाहिँ 6 अरबको कागती बाहिरबाट आउँछ भनिसकेपछि हामीले हाम्रो उत्पादन होइन, नाकाबन्दीको बेलामा हामीले देखिहाल्यौँ होइन। यो हिसाबले चाहिँ हामी उत्पादन गर्न सकिरहेको छैनौँ, हामी सबै कुराहरू बाहिरबाट ल्याइरहेछौँ। हामीले चाहिँ आयात मात्र गरौँ, निर्यात गर्न केही सकिरहेको छैनौँ। अब हामीसँग यहाँसँग सिप छ, यहाँसँग केही मात्रामा पुँजी छ, यसलाई चाहिँ हामीले यहाँ भरपुर रूपमा प्रयोग गरौँ। यो हिसाबले चाहिँ हामी सुखी नेपाली समृद्ध नेपालको नारालाई पनि सफल बनाउन सक्छौँ र हामी आफू पनि समृद्धि बन्न सक्छौँ। र यो सँगसँगै अब यो खास गरी रिटर्नी माइग्रेन्ट नेपाल यो चाहिँ हामी सबै यो देशमा चाहिँ कस्तो हुँदो रहेछ भने सबैका सङ्गठनहरू आफ्नो हक अधिकारको निम्ति सङ्गठनहरू बनाउँदो रहेछन्। यो रिटर्नीहरू पनि अब हामीले चाहिँ अर्घाखाँचीको तथ्याङ्क लगभग हेर्दाखेरि चाहिँ 40-50 हजार, 1,97,000 टोटल पपुलेसन अर्घाखाँचीको 68को जनगणना अनुसार करिब 50-60 हजार चाहिँ अहिले पनि यो तथ्याङ्कले विदेशमै देखाउँछ भनेको यहाँहरू पनि त्यसमै इन्क्लुड हुनुहोला। यो हेर्दाखेरि चाहिँ करिबन अब 50-60 हजार मान्छेहरूको बिचमा त्यसमध्ये 20,000 मात्र मानुस यहाँ फर्केर आउनु भएको छ भने पनि त्यो 20,000को मान्छेहरूको सङ्गठन छैन होइन। कम्तीमा हामी पनि सङ्गठित भएर हाम्रो आवाजहरूलाई बुलन्द गर्नको निम्ति र हामीलाई राज्यले चाहिँ जे जे हामीलाई चाहिँ राज्यले सुविधाहरू उपलब्ध गराउँदैछ अथवा राज्यका जे जे अब यो उत्पादनसँग जोडिने, कृषिसँग जोडिने, पशुसँग जोडिने, पशुपालनसँग जोडिने जे जे हामीले सुविधाहरू राज्यले दिँदैछ ती सुविधाहरूलाई हामीले कसरी क्याच गर्न सक्छौँ त, यो हिसाबले चाहिँ हामी योजना बनाउन जरुरी छ। र यो हिसाबले यहाँहरू पक्कै पनि आज हामीले चाहिँ यो रिटर्नी माइग्रेन्ट नेपाल अर्घाखाँचीको एउटा चाहिँ शाखाको निम्ति एउटा आयोजक समिति तयार गर्छौँ र त्यसले यो रिटर्नीहरूको समस्याहरू के छन्, ती समस्याहरूलाई हामीले समाधान कसरी गर्न सक्छौँ होइन, त्यो समस्या प्लस यो रिटर्नीहरूले कसरी आम्दानी मूलक र आयमूलक काम र कसरी उत्पादनसँग जोडिन सक्छौँ, यी विषयहरूमा पछि हामी पछि पनि यो हिसाबले छलफल गर्नेछौँ। र राष्ट्रिय युवा परिषद यो जिल्लामा खास गरी राष्ट्रिय युवा परिषदले सबै जिल्लाहरूमा रिटर्नीहरूलाई आवश्यक चाहिँ समन्वय गर्ने, सहकार्य गर्ने भन्ने खालको परिपत्र भएको हिसाबले मैले पनि यहाँहरूको बिचमा यो आएर यो मेरा भनाइ राख्ने अवसर पाएँ, यहाँहरूसँग चिन्जान हुने अवसर पाएँ। र मैले आगामी दिनमा पनि खास गरी यो रिटर्नी माइग्रेन्ट नेपाल का साथीहरू जसले चाहिँ आफू व्यवसायमा संलग्न हुन चाहनुहुन्छ, आफू उत्पादनसँग जोड्न चाहनुहुन्छ, यहाँहरूलाई मैले आफूले गर्न सक्ने र आफूले म राष्ट्रिय युवा परिषद अर्घाखाँचीको संयोजकको हिसाबले चाहिँ मैले यहाँहरूलाई त्यो हिसाबले सहयोग गर्ने प्रतिबद्धतासहित।